आज मिति 2083 साल भाद्र महिनाको 8 गते सोमबार, तदनुसार अगस्त 24 तारिख 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने अवश्य पनि एक लाइक गरिदिनु हुनेछ। र तपाईँलाई यो पनि जानकारी गराउँ कि आगामी दिनमा पनि तपाईँलाई दिनको बारेमा विस्तृत र सठिक जानकारी प्राप्त गर्न साथै दैनिक राशिफल प्राप्त गर्नको लागि च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्। यो निवेदनको साथमा अब भने कति पनि ढिलाइ नगरिकन आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म यहाँहरूको राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल भाद्र महिनाको 8 गते सोमबार, तदनुसार अगस्त 24 तारिख 2026। विशेष दिवस अथवा पर्व कुरा गर्दा आज वैद्य वोय पर्व परेको छ र शुभ साइत भने रुद्री अग्नि आज दुवै जुरेको छ। रौद्र नामको संवत्सर चलिरहेको छ र दक्षिणमा छन् वर्षा ऋतु हो, भाद्र महिना चलिरहेको छ भने श्रावण शुक्ल पक्षको द्वादशी तिथि रहेको छ अहोरात्र नै। त्यस्तै पूर्वषाढा नक्षत्र रहेको छ 38 घडी 50 पलाको, जो बेलुका 9 बजेर 11 मिनटसम्म रहनेछ र तत्पश्चात भने उत्तराषाढा नक्षत्र प्रारम्भ हुनेछ। प्रीति योग रहेको छ 8 घडी 18 पलाको, बिहान 8 बजेर 58 मिनटसम्म रहनेछ र तत्पश्चात आयुष्मान योग प्रारम्भ हुनेछ। त्यस्तै बवकरण रहेको छ दिनको 4 बजेर 46 मिनटसम्म र तत्पश्चात बालवकरण प्रारम्भ हुनेछ। सूर्य सिंह राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति कर्कट राशिमा रहेका छन् भने चन्द्रमा आज धनु राशिमा रहनेछन् रातको 3 बजेर 47 मिनटसम्म र तत्पश्चात मकरमा चन्द्रमा प्रवेश गर्नेछन् र आनन्दादि योगमा उत्पात योग परेको छ। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 39 मिनटदेखि 7 बजेर 15 मिनटसम्म अमृत बेलाको समय रहनेछ र 7 बजेर 15 मिनटदेखि 8 बजेर 51 मिनटसम्म काल बेलाको समय रहनेछ भने 8 बजेर 51 मिनटदेखि 10 बजेर 27 मिनटसम्म शुभ बेलाको समय रहनेछ र बिहानको 10 बजेर 27 मिनटदेखि दिनको 12 बजेर 3 मिनटसम्म रोग बेलाको समय रहनेछ भने 12 बजेर 3 मिनटदेखि 1 बजेर 39 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ र 1 बजेर 39 मिनटदेखि 3 बजेर 15 मिनटसम्म चर बेलाको समय रहनेछ भने 3 बजेर 15 मिनटदेखि 4 बजेर 51 मिनटसम्म लाभ बेलाको समय रहनेछ र 4 बजेर 51 मिनटदेखि बेलुकाको 6 बजेर 32 मिनटसम्म अमृत बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, कति पनि ढिलाइ नगरिकन यहाँहरूको राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि र मेष राशिका जातकहरूका लागि आजको दिन आजको ग्रह गोचरले तपाईँको जीवनमा नयाँ आशा र उत्साह सञ्चार गराउने देखिएको छ। शुभ कामको थालनी गर्नका लागि वातावरण अनुकूल रहनेछ भने दूर दराजका आफन्तहरूसँग राम्रो सम्पर्क स्थापित हुनेछ। बौद्धिक र रचनात्मक कार्यमा तपाईँको रुचि बढेर जानेछ, जसले समाजमा तपाईँको प्रतिष्ठा बढाउने देखिएको छ। व्यापार तथा व्यवसायमा सोचे अनुरूप नै धन लाभ हुने योग परेको छ भने बोलीको प्रभाव बढ्नेछ, तर कार्यक्षेत्रमा सानातिना बाधा भने आउन सक्ने भएकाले धैर्य राख्नु राम्रो हुनेछ। बाधा अवरोधहरू तपाईँलाई रोक्न होइन, तपाईँभित्रको वास्तविक क्षमता र धैर्य बाहिर लिएर आउनको लागि आउने गर्छन्। तसर्थ बाधासँग नडराइकन नघबराइकन अगाडि बढ्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि र वृष राशिका जातकहरूका लागि भने आजको दिन आर्थिक दृष्टिकोणले मध्यम तर दूरगामी हिसाबले लाभदायक दिन रहनेछ। चन्द्रमाको स्थितिले गर्दा मनमा केही चञ्चलता वा अस्थिरता आउन सक्छ, त्यसैले महत्त्वपूर्ण निर्णयहरू लिँदा अनुभवी व्यक्तिको सल्लाह लिनु बुद्धिमानी हुनेछ। परिवारमा सानातिना वैचारिक मतभेद हुन सक्ने भएकाले वाणीमा संयमता अपनाउनु तपाईँका लागि श्रेयस्कर हुनेछ भने साँझपख कुनै खुसीको खबर वा आकस्मिक सहयोग प्राप्त हुनाले मन प्रसन्न रहने देखिएको छ। शान्त मन र संयम नै सबैभन्दा ठूला हात हतियार हुन्। यसले हरेक कठिन परिस्थिति जित्न मद्दत गर्दछ। तसर्थ आफ्नो मनलाई शान्त र संयमित गरेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि।
त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि र मिथुन राशिका जातकहरूका लागि भने आजको दिन निकै सकारात्मक र ऊर्जावान रहने देखिएको छ। नयाँ कार्य योजना बनाउन र त्यसलाई कार्यान्वयन गर्नका लागि समयले पूर्ण साथ दिने देखिएको छ। रोकिएका कामहरू सहजै सम्पन्न हुनाले मनमा ठूलो राहत मिल्नेछ भने साझेदारी वा व्यापारिक काममा लाभको राम्रो योग पनि बनिरहेको छ। प्रेमी प्रेमिका वा जीवनसाथीको पूर्ण सहयोग र माया प्राप्त हुनेछ भने तपाईँको तर्कशक्ति र कार्यकुशलताको आज सबैले प्रशंसा गर्नेछन्। तपाईँको सकारात्मक सोच र निरन्तरको प्रयास नै असम्भवलाई सम्भव बनाउने पहिलो पाइला हो। तसर्थ सकारात्मक सोचका साथमा निरन्तर अगाडि बढ्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि र कर्कट राशिका महानुभावहरूका लागि भने आजको दिन सोचेभन्दा राम्रो फल प्राप्त हुने योग बनेको छ। शत्रु तथा प्रतिस्पर्धीहरू परास्त हुनेछन् र तपाईँको प्रभाव बढ्दै जाने देखिएको छ। स्वास्थ्यमा उल्लेख्य सुधार आउनेछ र पुराना ऋण वा समस्याहरूबाट मुक्ति पनि मिल्ने सङ्केत देखिएको छ। वैदेशिक क्षेत्र वा दूरदराजसँग सम्बन्धित काममा सफलता मिल्नेछ। खर्चमा केही वृद्धि हुन सक्ने भएकाले बजेट व्यवस्थापनमा विशेष ध्यान दिनु उत्तम हुनेछ। दिनको उत्तरार्धमा अचानक शुभ समाचार सुन्न पाउनुहुनेछ। मेहनतको फल ढिलो मिल्न सक्छ, तर तपाईँको इमान्दार प्रयास कहिले पनि व्यर्थ जाँदैन। तसर्थ इमान्दार भएर अगाडि बढ्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि र सिंह राशिका जातकहरूका लागि आजको दिन सूर्य तपाईँकै राशिमा रहेकाले आज तपाईँको आत्मविश्वास र व्यक्तित्वमा बेग्लै चमक आउने देखिएको छ। समाज वा कार्यक्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने अवसर पनि यहाँलाई प्राप्त हुनेछ भने अध्ययन, अध्यापन र बौद्धिक क्षेत्रमा सफलता मिल्ने योग बनेको छ। सन्तान वा परिवारका तर्फबाट सुखद समाचार प्राप्त हुनाले मन प्रफुल्लित रहनेछ र आर्थिक लगानीका लागि समय अनुकूल देखिएको छ। तर हतारमा निर्णय लिनुभन्दा अलि विचार पुर्याउनु तपाईँको लागि आज हितकर साबित हुनेछ। आफ्नो क्षमतामाथि कहिले पनि अविश्वास नगर्नुहोस्। तपाईँको आत्मबल नै तपाईँको सबैभन्दा ठूलो शक्ति हो। आत्मविश्वासका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि र कन्या राशिका महानुभावहरूका लागि भने आजको दिन पारिवारिक र व्यावहारिक पक्षमा बढी केन्द्रित रहनुपर्ने हुन सक्छ। घर परिवारका सदस्यहरूसँग रमाइलो समय बिताउने मौका यहाँलाई मिल्नेछ भने जग्गा जमिन वा सवारी साधनको कारोबारमा आज लाभ मिल्ने सम्भावना उच्च देखिएको छ। कार्यक्षेत्रमा केही थप जिम्मेवारी आउन सक्छ, जसलाई तपाईँले आफ्नो दक्षताद्वारा सफलतापूर्वक निभाउन पनि सक्नुहुनेछ। स्वास्थ्यको भने अलि ख्याल राख्नुपर्ने हुन सक्छ। मनमा आध्यात्मिक वा धार्मिक भावना जागेर आउने देखिएको छ। जस्तै परिस्थिति आए तापनि धैर्य नगुमाउनुहोस्। हरेक चुनौतीले नयाँ अनुभव र सिकाइ लिएर आउने गर्दछ कन्या राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि र तुला राशिका जातकहरूका लागि भने आजको दिन तपाईँको पराक्रम, हिम्मत र कार्यक्षमतामा वृद्धि भएर जाने देखिएको छ। सानातिना यात्राको योग पनि बनेको छ, जसले तपाईँलाई नयाँ अवसरहरूसँग जोड्नेछ र दाजुभाइ तथा इष्टमित्रबाट पूर्ण सहयोग र समर्थन पनि प्राप्त हुने देखिएको छ। कला, साहित्य र सञ्चार क्षेत्रमा जोडिनुभएका जातकहरूका लागि आजको दिन विशेष फलदायी साबित हुनेछ। रोकिएका धन वा कामहरू फिर्ता आउने सम्भावना पनि बलियो देखिएको छ। निर्णय लिने क्षमता सुदृढ हुनाले नयाँ योजना सुरु गर्न सक्नुहुनेछ। तपाईँको सानो तर निरन्तरको पाइलाले नै एक दिन तपाईँलाई सफलताको अग्लो शिखरसम्म पुर्याउँदछ। तसर्थ निरन्तर अगाडि बढ्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि र वृश्चिक राशिका जातकहरूका लागि भने आजको दिन आर्थिक समृद्धि र भौतिक सुख प्राप्तिको योग बनिरहेको छ। बोलीको प्रभाव र मिठासले गर्दा रोकिएका कामहरू पनि सहजै अगाडि बढेर जाने पनि योग बनेको छ। नयाँ आम्दानीका स्रोतहरू पहिचान हुन सक्छन् आज र परिवारमा कुनै माङ्गलिक वा शुभ कार्यको चर्चा पनि चल्न सक्ने सम्भावना देखिएको छ। खानपानमा अलि ध्यान दिनु उचित हुनेछ। साथीभाइको सहयोगले तपाईँको मनोबल उच्च रहनेछ र व्यापारमा सोचे जस्तै लाभ हासिल गर्ने योग पनि बनेको छ। प्रयास जारी राख्नुहोस्। तपाईँको मिठो बोली र सकारात्मक दृष्टिकोणले असम्भव ढोकाहरू पनि खोलेर जानेछ वृश्चिक राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि र धनु राशिका महानुभावहरूका लागि भने आजको दिन चन्द्रमा तपाईँकै राशिमा रहेकाले आज दिनभर तपाईमा नयाँ जागर र स्फूर्ति आउने देखिएको छ। मान सम्मान र सामाजिक प्रतिष्ठामा पनि वृद्धि भएर जानेछ। लामो समयदेखि अट्किएका जटिल कामहरू तपाईको आफ्नै बुद्धिमत्ताले सुल्झिएर जानेछन् भने नयाँ वस्त्र, गहना वा उपहार प्राप्तिको योग पनि आज बनिरहेको छ। जीवनसाथीसँगको सम्बन्ध अझ प्रगाढ र सुमधुर बनेर जानेछ। व्यावसायिक तथा व्यक्तिगत दुवै क्षेत्रमा तपाईलाई सफलता हासिल हुने योग पनि बनेको छ। तपाई आफैमा अद्वितीय हुनुहुन्छ। तपाईको सकारात्मक सोच र आत्मविश्वासले नयाँ उचाइ दिलाउनेछ आज धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि र मकर राशिका महानुभावहरूका लागि भने आजको दिन केही सतर्कता अपनाउनु पर्ने हुन सक्छ। अनावश्यक खर्च वा यात्रा हुन सक्ने भएकाले योजनाबद्ध रूपमा अगाडि बढ्नु यहाँको लागि हितकर साबित हुनेछ भने वैदेशिक काम वा वैदेशिक लगानीबाट भने राम्रो लाभ मिल्न सक्ने सम्भावना प्रबल देखिएको छ। गोप्य शत्रुहरू सक्रिय हुन सक्ने भएकाले आफ्ना योजनाहरू तुरन्तै अरूलाई नबताउनु राम्रो हुनेछ। साँझपख चन्द्रमाको राशि परिवर्तनसँगै तपाईका रोकिएका कामहरूले गति लिन प्रारम्भ गर्नेछन् र मन प्रसन्न रहने देखिएको छ। अँध्यारोपछि नै उज्यालो आउँछ। आजको सानो धैर्यले भोलि तपाईलाई ठूलो सफलता दिलाउनेछ। धीर बनेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि र कुम्भ राशिका जातकहरूका लागि भने आजको दिन आम्दानी र लाभका नयाँ ढोकाहरू खुल्ने देखिएको छ। रोकिएको धन फिर्ता आउने वा लगानीको राम्रो प्रतिफल पनि मिल्ने योग बनेको छ। सामाजिक कार्य वा साथीभाइको माझमा तपाईको प्रशंसा हुनेछ। महत्वाकांक्षी योजनाहरू अघि बढाउनको लागि आजको समय निकै उपयुक्त देखिएको छ। जेठो भाइ वा अग्रजहरूको मार्गदर्शनले आज तपाईलाई सही दिशा मिल्नेछ। वैवाहिक तथा प्रेम जीवन सुखद र सामञ्जस्यपूर्ण रहने देखिएको छ। सपना जति ठूलो देख्नुहुन्छ मेहनत पनि त्यति नै गर्नुपर्ने हुन्छ। तपाईको सफलता अब धेरै टाढा भने छैन। आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोस्। दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि र मीन राशिका जातकहरूका लागि भने आजको दिन देवगुरु बृहस्पति अनुकूल रहेकाले आज तपाईँका लागि कार्यक्षेत्रमा निकै ठूलो सफलता र प्रगति हासिल हुने योग बनिरहेको छ। पदोन्नति, नयाँ जिम्मेवारी वा रोजगारीको नयाँ अवसर प्राप्त हुन सक्ने सम्भावना उच्च रहेको छ। माथिल्लो तहका अधिकृत वा विशिष्ट व्यक्तिहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ भने तपाईँले गर्नुभएको मेहनतको उचित कदर हुनेछ। आज मातापिता र परिवारको आशीर्वादले तपाईँका सबै प्रयासहरू सफल हुनेछन् र आत्मसन्तुष्टि पनि मिल्ने देखिएको छ। इमान्दार र निष्ठापूर्वक गरिएको कामले ढिलो चाँडो तपाईँलाई सफलता र सम्मानको शिखरमा अवश्य पनि पुर्याउनेछ। तसर्थ इमान्दार भएर निष्ठापूर्वक आफ्नो कर्ममा लाग्नुहोस्। दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।